लगातारको वर्षापछि धादिङको ज्वालामुखी गाउँपालिकाका ग्रामीण सडक हिलाम्मे बनेपछि जनजीवन प्रभावित भएको छ। विशेष गरी वडा नम्बर 2 मैदी जोड्ने मुख्य सडकहरू अवरुद्ध हुँदा सवारी साधन सञ्चालन हुन सकेको छैन भने बिरामी बोक्ने एम्बुलेन्स समेत गाउँसम्म पुग्न नसक्ने अवस्था सिर्जना भएको छ। प्रतिनिधि सभाका सभामुख डीपी अर्यालको पौतृक गाउँ तथा धादिङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य बोधनारायण श्रेष्ठको गृह क्षेत्र समेत पर्ने मैदीमा वर्षा सुरु भएसँगै सडक सञ्जाल अवरुद्ध हुने समस्या यस वर्ष पनि दोहोरिएको छ। स्थानीय तहको निर्वाचन भएको 4 वर्ष बितिसक्दा पनि वर्षायाममा सडक सञ्चालन सहज बनाउन प्रभावकारी व्यवस्था हुन नसकेको भन्दै स्थानीयले गुनासो गरेका छन्। ज्वालामुखी गाउँपालिकाका वडा नम्बर 1, 2, 3 र 4लाई जोड्ने सचा अमराई मैदी पाल्पा भन्ज्याङ सात भन्ज्याङ मैदी तथा ढोला मैदी सडक खण्डमा अत्याधिक हिलो जमेकाले सवारी साधन सञ्चालन ठप्प भएको। उहाँका अनुसार अत्यावश्यक कामका लागि आवत जावत गर्नुपर्ने नागरिक, खाद्यान्न बोकेका बोलेरो तथा अन्य सवारी समेत गाउँ प्रवेश गर्न नसक्दा एक्साभेटर र डोजरको सहारामा वारपार गराउनु पर्ने बाध्यता रहेको छ। सडक अवरुद्ध भएपछि गम्भीर बिरामीलाई उपचारका लागि जिल्ला सदरमुकामसम्म लैजाने समेत कठिनाई भएको छ। ज्वालामुखी 3 को डुडे भन्ज्याङ बराम गाउँ तथा वडा नम्बर 4 को पुर्सो अर्याल गाउँ जाने सडक पूर्ण रूपमा प्रभावित भएका छन्। त्यस्तै नीलकण्ठ नगरपालिका 8 अन्तर्गत पर्ने धौखला खेत क्षेत्रको सडक पनि हिलाम्मे बनेपछि केही दिन यता मैदीतर्फको यातायात सेवा पूर्ण रूपमा रोकिएको स्थानीय सुजन सिमखडाले जानकारी दिनुभयो। स्थानीयका अनुसार शनिबार र आइतबार सार्वजनिक बिदाका कारण स्वास्थ्यकर्मी गाउँ बाहिर रहने अवस्था हुने भएकाले यस्ता बेला आकस्मिक स्वास्थ्य समस्या वा महामारी फैलियो भने थप जोखिम बढ्ने चिन्ता छ। स्थानीयवासीले वर्षेनी एउटै समस्या दोहोरिने गरेको उल्लेख गर्दै सडक निर्माण तथा मर्मतमा सम्बन्धित निकायको उदासीनता रहेको आरोप लगाएका छन्। वर्षायाममा खोलाबाट ग्राभेल निकाल्न नपाइने कानुनी व्यवस्था र निर्माण व्यवसायीले समयमै काम सम्पन्न नगर्दा समस्या झन जटिल बन्ने गरेको उनीहरूको भनाइ छ। ज्वालामुखी गाउँपालिकाका अध्यक्ष एमनाथ दनाईले ठूलो सडक आयोजनाको समस्या गाउँपालिकाको एकल प्रयासले समाधान गर्न नसकिने बताउनुभयो। निर्माण व्यवसायीले समयमै काम सम्पन्न नगर्दा अहिलेको अवस्था आएको उहाँको भनाइ छ। हालका लागि सडकमा सवारी वा एम्बुलेन्स पसेमा डोजर मार्फत वारपार गराउने अस्थायी व्यवस्था गरिएको र वर्षा कम भएपछि सडक मर्मत तथा स्तर उन्नतिको काम अघि बढाइने अध्यक्ष दनाईले जानकारी दिनुभयो। धादिङ क्षेत्र नम्बर 2 का प्रतिनिधि सभा सदस्य बोधनारायण श्रेष्ठले पनि वर्षायाममा स्थानीयले भोगिरहेको शास्तिप्रति चासो व्यक्त गर्दै दीर्घकालीन समाधानका लागि पक्की सडक निर्माण अपरिहार्य रहेको बताउनु भएको छ। तर स्थानीयवासी भने राजनीतिक नेतृत्वबाट आश्वासन मात्रै प्राप्त भएको र वर्षेनी उही समस्या दोहोरिँदा आफूहरू मारमा परेको गुनासो गर्छन्।